सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौँ। आजको सीधा प्रश्नको सीधा जवाबमा विशेष गरी हामी गाैरिगंगा नगरपालिकाको समग्र विकास निर्माणको अवस्थालाई नेपाली काङ्ग्रेसले कसरी हेरेको छ त, नेपाली काङ्ग्रेसले गाैरिगंगा नगरपालिकामा विभिन्न वडामा भइरहेको विकास निर्माणलाई अनुगमन गरिरहँदा समग्र हिसाबमा नेपाली काङ्ग्रेसले गाैरिगंगा नगरपालिकामा भइरहेको समग्र विकास निर्माणको अवस्थालाई कसरी हेरेको छ, यस विषयमा केन्द्रित रहेर हामी नेपाली काङ्ग्रेसका गाैरिगंगा नगरपालिकाका स्थानीय नेता तथा उहाँ गाैरिगंगा नगरपालिका वडा नम्बर 3 मा यसभन्दा अगाडि भएको स्थानीय तहको चुनावमा वडा अध्यक्षको उम्मेद्वार पनि हुनुहुन्थ्यो। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीको लागि ज्ञन बहादुर सिंह हुनुहुन्छ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको युट्युब च्यानल सुनौलो टिभी मार्फत पनि तपाईँ आम दर्शकले हामीलाई हेरिराख्नु भएको छ। अब हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। ज्ञन बहादुर सिंहजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद सर।
तपाईँ नेपाली काङ्ग्रेसको गाैरिगंगा नगरपालिकाको स्थानीय नेता हुनुहुन्छ। त्यसै गरी यसभन्दा अगाडि भएको स्थानीय तहको चुनावमा नेपाली काङ्ग्रेसको तर्फबाट गाैरिगंगा नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्षको उम्मेद्वार पनि हुनुहुन्थ्यो ज्ञन बहादुर सिंहजी।
हो हजुर।
अहिलेको अवस्थामा गाैरिगंगा नगरपालिकामा भइरहेको समग्र विकास निर्माणको अवस्थालाई नेपाली काङ्ग्रेसले कसरी हेरेको छ?
नेपाली काङ्ग्रेसले अहिलेको सन्दर्भमा भन्यो भनेपछि चाहिँ अब यहाँहरूको एकलौटी जो चाहिँ यो कार्यविधि छ, अर्कोलाई चाहिँ नजिकमा ल्याउनै नदिने, आफ्नै मनले चाहिँ जे हुन्छ त्यही गर्ने, मनमानी चाहिने किसिमले उहाँहरू जाने, पेलेरै जाने, आफ्नै मान्छेलाई मात्रै काम दिने, यस्तो खालको छ
त्यसो मनोमानी तरिकाले उहाँहरूले काम गर्नुभयो होइन? नेपाली काङ्ग्रेसलाई उहाँहरूले बाइपास गरेर जानुभयो। अनि तपाईँहरू के हेरेर बस्नु भएको छ त?
एकदम हो।
खै त नेपाली काङ्ग्रेस सशक्त हिसाबमा आएको, घचघचाएको, दबाब सिर्जना गरेको, तपाईँहरू कुहिरोमा हराएको काग जस्तै हुनुहुन्छ ज्ञन बहादुर सिंहजी, होइन?
अब नै अब हामीले होइन, अहिले त्यस्तै अवस्थाले त्यस्तो बनाएको छ।
नेपाली काङ्ग्रेसको अस्तित्व खै त यो नगरपालिकामा?
अहिले अवस्थाले त्यस्तो हामीलाई बनाए पनि हामी आफ्नो ठाउँमा जागरुक छौँ, विकासका गतिविधि हामी चेक गरेकै छौँ। अहिले पनि हाम्रो एउटा टोली गठन भएर चाहिँ समग्र विकासको लागि चाहिँ अहिले घुम्दै हुनुहुन्छ।
त्यसो मनोमानी तरिकाले जनप्रतिनिधिले काम गरे,
उहाँहरूले यो मात्रै कुरा गर्नु छ कि 4 ट्राली चाहिने गिट्टी फाल्नु पऱ्यो भने पनि राति राति आफ्नो मान्छेहरू खबर गरेर चाहिने त्यहाँ उपभोक्ता गठन गर्ने र कुन ठाउँको भेगमा काम गर्नु छ, कहाँ के छ भन्ने कुरा त्यहाँको स्थानीयलाई थाहा छैन। दुई चारजना
आफ्ना कार्यकर्ताहरूलाई प्रक्षेपण गर्ने काम भयो।
आसेपासे राखेर चाहिने उहाँहरूले जो काम गर्ने शैली गराउनु भएको छ, त्यही कारणले पनि अहिले हजुरले एउटा कुरा देख्नुभएको छ कि यहाँ मान्छे उर्लिँदो अवस्थामा चाहिँ नेपाली काङ्ग्रेसमा प्रवेश गरेको छ र उहाँहरूको चाहिँ नि हिजोको दिनमा उहाँहरूलाई सहयोग गर्ने मान्छेलाई पनि उहाँहरूले दादागिरी गरेर चाहिँ नि कुटपिट गरेर पनि मेरो पावर here भन्ने, अब अहिलेको त्यस्तो प्रतिनिधिलाई जनताले मान्दैन। जनताले धेरै बुजुर्ग भइसके।
तपाईँसँग प्रमाण छ? नेपाली काङ्ग्रेससँग प्रुफ छ कि हावादारी कुरा हो यो?
प्रुफ छ। हामीले प्रुफभन्दा पनि उहाँहरूलाई चाहिँ लगेर कटघरमा राखेर चाहिँ उहाँ दण्ड जरिवाना गराएर चाहिँ हामीले यहाँ अब त्यो प्रहरी चौकी नै साथी छ हामीसँग चाहिँ यो विषयको कुरा ल्याएर
तथ्य छ। त्यसमा जनप्रतिनिधिको मनोमानी दादागिरी शैली छ।
मनोमानी गरेर दादागिरी गर्ने, अनि अब काममा चाहिँ नि अब आसेपासेका कुराहरू सुन्ने, अर्को मान्छे अब हामी पनि प्रतिस्पर्धा गरेको व्यक्ति हो, 20-25 मतको फरक हो।
तपाईँहरूलाई बाइपास कुनै सोधपुछ छैन।
अब हामीलाई कुनै किसिमको सोधपुछै छैन।
तर यो वडा अध्यक्ष तथा नगरपालिकाको प्रवक्ता नरेन्द्र शाहले भन्नुभएको थियो कि खगेन्द्रजी, मैले त एकदमै राम्रो काम गरेको छु, मेरो कामप्रति जनताहरू खुसी छन्, सबैसँग सरसल्लाह गर्छु, म काम गर्दाखेरि सुझाव लिन्छु भन्नुभएको थियो उहाँले मसँग कुरा हुँदाखेरि।
हो, हजुरसँग मैले पनि हजुरलाई चाहिँ म आफै राम्रो हुन खोज्छु पक्का पनि, उहाँले पनि त्यो विषयमा हजुरलाई चाहिँ म ठिक छु भन्ने कुरा स्वाभाविक भन्नुभयो होला। यदि उहाँले राम्रो काम गरेको भएपछि आज यो उर्लेर चाहिँ जनता अर्को पार्टीमा किन प्रवेश गरेको छ?
मैले धेरै विकास निर्माण गरेको छु, नेपाली काङ्ग्रेस भनेको विकास विरोधी पार्टी हो भन्नुभएको छ उहाँले।
जनता हो, उहाँले चाहिँ नि अहिले 2-2.5 वर्षको चाहिँ यो होइन,
तपाईँहरूले विरोधमाथिको विरोध गर्नुहुन्छ होइन, काम नपाएर पानी बिनाको माछा जस्तै तपाईँ हिजो चुनाव हारेको हुँदाखेरि होइन उहाँलाई कसरी असफल पार्ने नरेन्द्र शाहलाई भनेर तपाईँ लाग्नु भएको छ।
हामीले विरोध गरे,
हिजो चुनाव हार्नुभयो उहाँसँग, त्यही भएर तपाईँ
हामीले उहाँको होइन, एकदम एउटा कुरा हजुरले मेरो अलि ध्यान दिएर सुन्नुहोस् कि हामी विकास विरोधी हुँदै होइनौँ। उहाँले राम्रो गरेको कामलाई चाहिँ अब हिजो मेरो 3 नम्बर वडामा चाहिँ नि यो हाम्रो के भन्छ यो के अरे यो अहिले यो चाहिँ यो अनुगमन टोली आएको थियो। मैले भने हाम्रो यो 3 नम्बरमा कुचैन गाउँमा म बस्ने छु, यहाँ चाहिँ नि त्यस्तो गलत केही पनि भएको छैन। झिल भोजपुरतिरको चाहिँ नि राम्रोसँग हेर्नुहोस्, त्यहाँ अलिकति चाहिँ मनमानी छ। र राम्रो कामलाई चाहिँ उहाँले गरेको कुरालाई पनि हामी राम्रै भन्ने हो, नराम्रो कुराको मात्रै खण्डन हुन्छ। र
त्यसमा यो वडामा पनि राम्रो काम हुन सकेन, वडा अध्यक्ष नरेन्द्र शाहले राम्रो काम गर्न सक्नु भएन।
राम्रो केही राम्रो छ होइन, सबै नराम्रो भन्ने कुरा भएन, सबै नराम्रो भन्ने होइन।
तर उहाँहरूको दाबी छ कि हिजो नेपाली काङ्ग्रेसले 20औं वर्षसम्म गर्न नसकेको काम हामीले 2-3 वर्षमा गरेर देखाइदियौँ, त्यही भएर अहिले कम्युनिस्टले गरेको विकास देखेर तपाईँहरू अत्तालिनु भएको छ भन्ने उहाँहरूको भनाइ छ।
होइन, योभन्दा अगाडि त म हजुरलाई एउटा कुरा के चाहिँ यहाँ बिन्ती चढाउन चाहेँ भने योभन्दा अगाडि 20 वर्ष त चाहिने स्थानीय तहको चुनावै भएन, यहाँ त स्थानीय नेतै थिएन, सबै चाहिँ सर्वदलीय टोली बनेर समग्र विकास। मलाई त यो बरु के राम्रो लाग्यो भनेपछि
तर यो देशको सबैभन्दा बढी नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छैन अहिलेसम्म इतिहास कोट्याउन।
नेपाली काङ्ग्रेसले गर्यो र त्यस्तो चाहिने अब नराम्रो काम नेपाली काङ्ग्रेसले के गर्यो? अहिलेको क्रियाकलाप हेर्नु न, यिनीहरूले चाहिने यो मनमोहन अधिकारी 9 महिने शासनकाल भनेर चाहिने कति पड्केर चाहिने यिनीहरू हिँड्थे। अहिले त यिनीहरू 2-2.5 वर्ष भयो त खै यिनले के गरे त? त्यही 9 महिने कार्यकाललाई भनेर हिँड्ने हुन् कि आफूले के गरेर देखाउने जनताको अगाडि?
त्यसो अहिले समग्र हिसाबमा जनअपेक्षा अनुसार काम हुन सकेन।
ल हेर्नुहोस् होइन, यिनीहरूको कुर्सीको लडाइँ प्रचण्डको र चाहिने अब केपीको भेटवार्तैमा चाहिने 2-2.5 वर्ष सिद्धिन लाग्यो।
अब जनताको भनाइ के छ त?
विकास निर्माण काम कसले गर्ने हजुरको चाहिने के काम गरे? मान्छे चाहिने अब क्वारेन्टाइनमा राखेको छ कि कहीँ सर्पाले खाएर मरेको छ, कहीँ चाहिने भोकले मरेको छ, कहीँ केले गरेको छ। यो अहिलेको चाहिने स्थानीय तहका नेताले अहिलेको सरकारले गर्ने काम के हो?
जस्तो अब तपाईँ पनि गाैरिगंगा नगरपालिकाको विभिन्न वडामा जानुभएको छ, जनताहरूको भनाइ के छ त? जनताको माझमा जाँदाखेरि जनताले के भन्छन्?
जनताले जो किसिमले चाहिने हामीले जनता खुसी छैनन्, जनता खुसी छैनन्, जनता अहिले रोएका छन्।
जनताहरू खुसी छन् कि छैनन् कम्युनिस्टहरूको कामप्रति, जनप्रतिनिधिको कामप्रति?
जनताले चाहिने के भनेका छन्, यो पापी चाहिने पापिष्टहरूलाई चाहिने अहिले यसपालि हामीले छनौट गरेर पठायौँ र चाहिने सारा जनतालाई दुःख दियो, रोएको छ, जनताको आत्मा रोएको छ अहिले।
त्यसो ज्ञन बहादुर सिंहजी, जनताहरू पछुताएका छन्।
पछुताएका छन् कि कुन दिनमा हामीले चाहिँ
गाैरिगंगा नगरपालिकामा पनि कम्युनिस्टहरूलाई जिताएर जनताहरूमा पछुतो छ,
गाैरिगंगामा मात्रै होइन, हल नेपालको कुरा गरौँ चाहिने अहिले चाहिने कुनै ठाउँको कोही जनता चाहिँ खुसी छैन। जहाँ पनि चाहिने के छ, पक्षपात कृपावादले चाहिने यिनीहरूले जडा काटेको छ। काम गर्न अर्को मान्छेले पाएको छैन, लाखौँको चाहिने भ्रष्टाचार छ, आफ्नो मान्छे छुपाएर चाहिने कुरा।
भ्रष्टाचार छ। त्यसो भए गाैरिगंगा नगरपालिकामा पनि भ्रष्टाचार छ ज्ञन बहादुर सिंहजी?
ल अब के होइन, गाैरिगंगा नगरपालिकामा पनि तपाईँ हेर्नुहोस् न, अब हेरिहाल्नुहोस् न, भ्रष्टाचारको त अब सुरु भएको छ। अब हिजोबाट चाहिँ नि हामी अब अनुगमनमा गएका छौँ, कहाँ के कति खाएको छ, अब आउँछ यसको कुराकानी छ।
भ्रष्टाचार छ, तपाईँहरूसँग प्रमाण छ, प्रुफ छ गाैरिगंगा नगरपालिकामा भ्रष्टाचार भएको होइन।
प्रमाण अब
तर जनतामा भरम सिर्जना गरेर चरित्र हत्या गर्न कसैको पनि मिल्दैन है ज्ञन बहादुर सिंहजी।
क्रियाकलापले क्रियाकलापले देखाएको छ। अब प्रमाण यता यता हो
तपाईँ वडा अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको तर्फबाट होइन? तपाईँले चुनाव हारेको आवेगमा आएर, रिसमा आएर अर्काको चरित्र हत्या गरेर बदनामी गर्दै हुनुहुन्छ कि
होइन, मैले एउटा कुरा हजुरले चाहिने समग्र के भन्नु खोजेँ भनेपछि चुनाव भन्ने एउटा प्रतिस्पर्धा गर्ने चिज हो। मैले नजिते उहाँले जित्नुहुन्थ्यो, उहाँले नजिते मैले जितेँ, अर्को प्रत्याशी पनि थियो, उनले पनि जित्न सक्थे। जनताले जसलाई विश्वास गरे उसले चुनाव जित्ने हो।
उसैले जित्ने हो।
त्यसमा मेरो चाहिने त्यो चुनाव हारेको कुनै प्रतिशोधै छैन। हामीले कहाँनिर उहाँले चाहिने एउटा सहयोग माग्नुभयो र हामीले कहाँनिर दिएका छैनौँ। हाम्रो वडा अध्यक्षज्यूलाई चाहिने तपाईँले भेटेर कुरा गर्दा हुन्छ, यो काम गरौँ ल भनेर कुनै दिन प्रश्न राख्नुहुन्छ र हामीले चाहिँ त्यो काम गर्दैनौँ भनेकै छैन हामीले।
तर उहाँले यो वडामा बाटोघाटो, शिक्षा, स्वास्थ्य, खानेपानी हरेक क्षेत्रमा मैले सुधार ल्याएको छु भन्ने दाबी छ वडा अध्यक्ष नरेन्द्र शाहको।
हो, एउटा कुरा के पनि छ भने पूर्वाग्रही चाहिने किसिमले उहाँले जो काम गर्दै हुनुहुन्छ, हाम्रो असन्तुष्टि भनेको त्यहाँनिर हो।
पूर्वाग्रही तरिकाले कुन कुन ठाउँमा पूर्वाग्रही?
पूर्वाग्रही किसिमले आफ्नो मान्छे कहाँ छ, आफूलाई भोट दिने मान्छे कहाँ छ, पानीको नल त्यहीँ हाल्ने, बाटो त्यहीँ बनाउने, चाहिने समग्र चाहिने अब बोरिङ त्यहीँ हाल्ने। अब मेरै गाउँको कुरा गर्नु, मेरो गाउँ भनेको साबी गाउँ भनेको यो अहिलेको चाहिने हालको राजमार्ग
त्यसो पार्टीको मान्छेलाई छानी छानी उहाँले होइन योजनाहरू पार्नुहुन्छ।
हो, यो कुरा एकदम ल।
उपभोक्ता समिति गठन गर्दाखेरि पनि पार्टीको कार्यकर्ताहरू छानी छानी उहाँले गठन गर्नुहुन्छ।
उहाँहरूले रातभरि चाहिने सल्लाह गर्ने अनि चाहिने कहाँनिर अब चारटरालीको कुरा गऱ्यो भने धेरै ठुलो कुरा त अब परै छ होइन, चारटराली गिट्टी फाल्नुपर्छ भन्ने पनि उहाँ
तर नरेन्द्र शाहको दाबी छ कि म सबैको साझा व्यक्ति हो खगेन्द्रजी भनेर उहाँले मसँग भन्नुभएको छ।
हुन पर्ने हो।
मैले कसैलाई पक्षपात गरेको छैन, न काङ्ग्रेस, न नेकपा, न अन्य कुनै पार्टी, म सबैको साझा व्यक्ति हो उहाँले भन्नुभएको छ नरेन्द्र शाहजीले।
चुनाव ठिक हो, एकदम होइन, साझा व्यक्ति हो, हुन पनि पर्ने हो। के हो भनेपछि हजुरको जब चुनावसम्म हामी चाहिँ प्रतिस्पर्धी थियौँ, म नेपाली काङ्ग्रेसबाट थियौँ, उहाँ एमालेबाट हुनुहुन्थ्यो, अर्को चाहिँ एउटा हर्के नेगीजी हुनुहुन्छ, उहाँ माओवादीबाट हुनुहुन्थ्यो। र जहाँसम्म लडेँ हामी आफ्नो मतको लागि चाहिँ म काङ्ग्रेसबाट लडेँ, उहाँ आफ्नो आफ्नो ठाउँमा लड्यौँ। लडेर विजय भइसकेपछि समग्र जनता मेरो भन्ने कुरा उहाँले चाहिँ बिर्सिनु नरेन्द्र शाहजीले।
नरेन्द्र शाहजीले।
अब भोलि पनि फेरि यो चुनाव चाहिँ त हुने हो, 2 वर्ष गयो, 2 वर्ष अब पछाडि
त्यसो यसपछिको चुनावमा अब यो वडामा नेकपा पत्ता साफ हुन्छ,
अब लाग्छ, मलाई लाग्दैछ सायद।
नेपाली काङ्ग्रेस उदाउँछ। अब
अब अहिलेको चाहिँ परिस्थिति के छ?
तर तपाईँहरूसँग जनताको एजेन्डा छैन नेपाली काङ्ग्रेससँग, होइन? तपाईँहरू यथास्थितिवादी पार्टी हो, विकास विरोधी पार्टी हो, परिवर्तन विरोधी पार्टी हो भन्ने कम्युनिस्टहरूको आरोप छ काङ्ग्रेसको।
आरोप त होइन, आरोप त लगाउन मिल्यो, उनलाई भन्न मिल्यो होइन। अब त्यही नै उनले लगाउनु, यदि चाहिने नेपाली काङ्ग्रेस बदमासै हो, उसले चाहिने अब त्यो राम्रो काम नगर्नै सक्ने हो भनेपछि यो देशमा कतिचोटि चाहिने शासन सत्तामा नेपाली काङ्ग्रेस पुगेको छ। अझ फेरि पनि अब को पुग्ने भन्ने पनि उहाँहरूलाई चाहिने हो अब ज्ञान होला होइन।
यसपछिको चुनावमा काङ्ग्रेस आउँछ फेरि पनि जनताको माझमा।
अब यसपछि चाहिने चाहेर नचाहेर फेरि काङ्ग्रेसको सरकार बन्छ भन्ने कुरामा चाहिने हो तपाईँलाई
तर तपाईँहरूभित्र पनि पार्टीभित्रै आन्तरिक कलह छ नि त,
आन्तरिक हुन्छ पार्टीभित्र, एउटा परिवारमा चाहिँ सानोतिनो मनमुटाव हुन्छ हो होइन।
होइन? देउवा पक्ष र रामचन्द्र पौडेल पक्षको बीचमा खुट्टा तानातानको अवस्था छ।
हाम्रो त होइन, हाम्रो त रामचन्द्र र देउवाको दुइटैको मात्रै तानातान हो। यहाँभित्र हेर्नु न यिनको फरक कतिजनाको तानातान छ, यिनको उहाँ कति छ तानातान, पहिला यो बुझौँ न। हाम्रो दुईवटा कुरा हो, भोलि हाम्रो समाधान हुन्छ जान्छ, एकलाई एक ठाउँ दिउँला एकलाई अर्को। संसारमा नभएको कुरा चाहिँ नि अध्यक्ष एउटा भयो, उपाध्यक्ष तिन चारजना राखेर मिलाउने ठाउँ मैले देखाएँ। अध्यक्ष दुईवटा बनेको ठाउँ यो नयाँ चाहिने किसिमको यो यही कम्युनिस्ट सरकारले गरेको देख्न पाइएको छ।
त्यसो भए अहिलेको अवस्थामा उहाँहरूले जनअपेक्षा अनुसार काम गर्न सक्नु भएन।
त्यो दुनी अब कसले गर्ने अब चाहिँ नि भारुन्डी जस्ता चाहिने भएर यिनीहरू अहिले बसेका छन्।
त पनि काले म पनि काले, काले काले मिलेर खाउँ भाले भने चाहिँ होइन, बाँडीचुँडी खाने खेल मात्रै भयो, जनअपेक्षा अनुसार काम भएन।
ठाउँवाले अर्को उपाय छैन। बस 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 अलिकति भाग कम हुने बित्तिकै चाहिने अर्कोलाई लान्छना लगाउँछ।
अर्काको
अब हामी त बोलेकै छैन, हामीले अहिले चाहिँ हाम्रो नेतृत्व चाहिँ अब केन्द्रीय लेभलको मान्छेले पनि सरकारमा जान खोजेको पनि छैन, हामीलाई पनि केही चाहना छैन, राम्रोसँग गर बस भाइ चाहिँ हामी न कसैको विरोध गरेका छौँ न केही गरेका छौँ, आफ्नो सुक्खाले खाने।
अब काङ्ग्रेसको महाधिवेशन पनि आउँदैछ होइन, नजिक नजिक, तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ स्थानीय तह, स्थानीय स्तरमा?
यी अब हामी आफ्नै किसिमले चाहिँ नि अब राम्रो काम गर्न सक्ने सफल नेतृत्वलाई चयन गर्दै जानेछौँ अब होइन।
अब तपाईँको दाबी केमा हुन्छ पार्टीमा?
अब म चाहिँ नि मैले पद पाएपछि मैले हुने नपाए नहुने भन्ने केही पनि होइन। मलाई जानेर पार्टीले चाहिँ नि अब त्यहाँ यहाँनिर योग्य छ यहाँ गर भनेर दिन्छ त्यही गर्छु, नदिएपछि म पार्टीलाई सहयोग गर्छु।
तर पनि आकाङ्क्षा हुन्छ नि त,
आकाङ्क्षा मेरो त्यति ठुलो केही आकाङ्क्षा होइन। म चाहिँ नि राजनीति गरेर चाहिँ नि धेरै म त्यो जान्ने राजनीतिको विषयमा चाहिँ नि म विज्ञ पनि छैन र पार्टीले म अनुसार मेरो विवेक हेरेर जो जो जिम्मेवार दिन्छ म त्यही विवेक चाहिँ नि त्यही कार्यकुशलतामा म बस्ने हुँ।
जुन जिम्मेवारी दिन्छ त्यो जिम्मेवारी वहन गर्न तपाईँ तयार।
मलाई चाहिँ यही चाहियो भनेर मेरो माग छ त्यति।
अब अन्तिममा के भन्न चाहनुहुन्छ ज्ञानबहादुर सिंहजी? तपाईँले भन्नुभयो कि गौरीगङ्गा नगरपालिकामा जनअपेक्षा अनुसार काम हुन सकेन, मनोमानी भयो होइन, जनप्रतिनिधिहरूले मनोमानी तरिकाले आफ्ना कार्यकर्ताहरूलाई प्रक्षेपण गर्दैछन् भन्ने तपाईँले आरोप लगाइरहँदा अब यो नगरपालिकामा समग्र हिसाबमा विकास कसरी गर्न सकिएला, परिवर्तन कसरी गर्न सकिएला, जनअपेक्षा अनुसार काम कसरी गर्न सकिएला, जनप्रतिनिधिलाई तपाईँको सुझाव सल्लाह के छ, आम जनसमुदायलाई छोटोमा के भन्न चाहनुहुन्छ?
यो प्रजातन्त्रको चाहिने यो अभ्यास के हो भनेपछि हजुरको चाहिने कसैलाई गाली गरेर, कसैलाई होच्याएर, कसैको चाहिने कुरा काटेर यो मान्छे आफू अगाडि जाने कुरा होइन। यो के हो भने डेमोक्रेसी भनेको हजुरको मान्छेको काम मन जितेर चाहिने ल्याउनु पर्ने हो। मैले चाहिने एमाले यस्तो हो, माओवादी उस्तो भनेर गाली गर्नुभन्दा उनले गर्न नसकेको काम मैले गरेर देखाएँ भने जनताले चाहिने आफै के भन्छ भनेपछि यो काम पनि गर्छ, आफू पनि लाग्छ, अर्काको लागि पनि सहयोग गर्छ भन्ने मन भयो भने जनताले मलाई चाहना गर्न सक्छ। होइन, अब मैले चाहिने अब यस्तो नरेन्द्र उस्तो, अर्को कोही उस्तो भनेर मैले गाली गलौज गरेँ भने यो रिसले चाहिने यो उसो गरेर त्यसले न मेरो फाइदा छ न अरू कसैको फाइदा हुन्छ। हामीले जनताको लागि, जनताले भनेको कामको लागि मरिमेट्ने हो, आफ्नो चाहिने अब समय निकालेर उहाँहरूको सेवा गर्ने चाहिने भावना राख्नुपर्छ। र
तपाईँ चुनाव हारे पनि जनताकै साथमा हुनुहुन्छ।
जनताले चाहिने मलाई मेरो चाहिने घरको 10वटा चाहिने काम बित्यो पनि मलाई चाहिँ मेरो यो कामको लागि चाहिँ जानुपर्छ भनेपछि म 1 मिनट 1 सेकेन्ड घरमा बसेर म उसको पछि जान्छु। जो विवेक छ मैले त्यो मेरो विवेकले भ्याएको काम गरेर देखाउँछु। मलाई चाहिने त्यो पूर्वाग्रही छैन, मलाई त्यो काङ्ग्रेसको मात्रै काम गर्छु भन्ने होइन, समग्र चाहिने जसको पनि समस्या परेको छ र ज्ञानबहादुरजी जानुपर्छ भन्यो भने म त्यहाँ उसको चाहिने अलरेडी हुँ। म पूर्वाग्रही मान्छे पनि होइन। म अहिले हजुरसँग केही रिस लाग्यो भने यिनीहरू केही भन्नु छ भने भन्ने, म पछि त्यो कुरा बोकेर हिँड्ने मान्छे पनि होइन। र म साथीहरूलाई पनि के भन्न चाहन्छु भने गर अर्काको कुरा काट्ने हिँड्ने भन्दा पनि चाहिने बरु त्यसलाई के सहयोग गर्नुपर्छ त्यो सहयोग गर्नु होला। र अब यो पार्टी सार्टी प्रवेशको कुराकानी छ, यहाँ पनि चाहिने अब भावनाले प्रवेश गर्नु होला। अब भोलि चाहिने एकछिन यहाँ मजाक गर्नको लागि टिका लगाउने अनि फेरि भोलि गएर चाहिने ए हामी त उहाँ त यस्तो रहेछ भन्ने त्यस्तो चाहिने नक्कली काम नगर्नु होला भन्ने यहाँहरूलाई पनि चाहिने म भन्न चाहन्छु। र भोलि अब यहाँ चाहिने अब हाम्रो उहाँ सभापति हुनुहुन्छ, उहाँहरू चाहिने अब सचिव यहाँहरू सबै हाम्रो यो पार्टीको चाहिने अब यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ नि, हामीले सबैले चाहिने गर्नुपर्ने काम के हो भने जनताको काम गर्ने हो। आफ्नो काम त छँदैछ, जनतालाई हामी टाइम दियौँ भनेपछि यसै गरेर मान्छेहरूको चाहिने लहर आउने हो।
हस्, हस्, धन्यवाद छ, thank you so much.
अब। धन्यवाद।
धन्यवाद छ ज्ञानबहादुर सिंह।
आज सुनौलो एफएमले दुई शब्द बोल्न दिनुभएकोमा यहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद। हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले नेपाली काङ्ग्रेसका गौरीगङ्गा नगरपालिकाका स्थानीय नेता तथा उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट यसभन्दा अगाडि भएको स्थानीय तहको चुनावमा वडा अध्यक्षको उम्मेदवार पनि हुनुहुन्थ्यो। उहाँसँग हामीले विशेष कुराकानी गऱ्यौँ। सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।